गुड मर्निङ सबैजनालाई। विशेष गरी आज हामी तपाईँहरूलाई सिक्किममा हुन गइरहेको फर्स्ट टाइम हुन गइरहेको माउन्टेन रस यो टिएसडी कार र्यालीको बारेमा जानकारी गराउनको निम्ति हामी यहाँ छौँ। यो चाहिँ के हो भनेर तपाईँहरूलाई विशेष फर्स्टमा भन्नुपर्दा चाहिँ अस्ति पनि हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। सिक्किमको हिस्ट्रीमा फर्स्ट टाइम मोटर स्पोर्ट्सको हिस्ट्रीमा यो फर्स्ट टाइम यति ठुलो इभेन्ट मोटर स्पोर्ट्सको इभेन्ट सिक्किममा हुन गइरहेको छ है। यो समिट टाइम्स र सर्भिस टु म्यानकाइन्डद्वारा आयोजित, तर यसलाई पावर्ड बाई गभर्मेन्ट अफ सिक्किमले चाहिँ हामीले यो अर्गनाइज गर्दैछौँ। यो सिक्किममा 22 तारिकदेखि लिएर गएर 26 तारिकसम्म हुन गइरहेको छ। र 22 तारिक चाहिँ हाम्रो के छ भने मेन जति पनि बाहिरबाट आउनुहुने पार्टिसिपेन्ट्सहरू छ उहाँहरूको लागि स्क्रुटनी हुनेछ होल डे है। अनि हामीलाई अस्तिसम्म भेन्यूको थाहा थिएन, अहिले चाहिँ हामीलाई भेन्यू पनि कन्फर्म भएको छ। र 22 तारिक यो सबै हाम्रो हेलिप्याडमा हुनेछ। र बेलुकी पख चाहिँ 4 बजीदेखि उता चाहिँ जेके टायर, किनभने यो जेके टायर स्पोन्सर्ड इभेन्ट भएकोले गर्दा चाहिँ जेके टायरले एउटा जेके पावर्ड बाई जेके टायर है, इन्डियन रेसिङ फेस्टिभलको नाममा उहाँहरूले एउटा complete exclusive car stunt show गर्नुहुँदैछ हेलिप्याडमा। यो 4 बजीदेखि सुरु हुनेछ, सरी 3 बजीदेखि सुरु हुनेछ, 3 साढे 3 को बिचमा सुरु हुनेछ यो। यसमा चाहिँ देशका विभिन्न एक्सपर्टहरू आएर यो स्टन्ट पर्फर्म गर्नेछ यसमा। अनि यो सँगसँगै उहाँहरूले फर्मुला कार्सहरू पनि लिएर आउनुहुँदैछ, त्यसको पनि स्टन्ट त्यहाँ हुनेछ एउटा कुरा है। अनि अर्को चाहिँ के छ भने सबैभन्दा ठुलो एट्र्याक्सन त्यो दिन के हुन्छ भने 8 वर्षको नानीले पनि त्यहाँ स्टन्ट सो देखाउनेछ त्यहाँ, त्यो सबैभन्दा ठुलो हुन्छ हामीले त्यहाँ हेर्नुपर्ने। अनि हाम्रो यो सिक्किममा जो मोटर स्पोर्ट्समा अगाडि बढ्छु भन्नेहरूको लागि एउटा ठुलो अपर्च्युनिटी छ। जेके टायरले लगभग लगभग 50-60 लाख रुपियाँ खर्च गरेर कम्प्लिट टिम गान्तोकमै ल्याइदिँदैछ त्यो दिन। अनि हेलिप्याडमा यो सो हुनेछ र त्यसको बादमा सेरेमोनियल फ्ल्याग अफ हुनेछ। सेरेमोनियल फ्ल्याग अफ जति पनि कार हामीलाई यो टिएसडी माउन्टेन रसमा पार्टिसिपेट गर्ने कारहरूको लागि सेरेमोनियल फ्ल्याग अफ हुनेछ। हालाकि मेन फ्ल्याग अफ चाहिँ भोलिपल्ट 23 तारिकको दिन हुनेछ, तर त्यो दिन चाहिँ सेरेमोनियल फ्ल्याग अफ जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले त्यहाँनिर गर्नुहुनेछ र उहाँले त्यो इभेन्टमा पनि पार्टिसिपेट गर्नुहुने कन्फर्म भइसकेको छ हामीलाई। अनि सेरेमोनियल फ्ल्याग अफ पनि उहाँकै बाहुलीबाट हुनेछ। यो भयो 22 तारिकको हामी तपाईँलाई जानकारी गराउँदैछौँ। अनि अहिलेसम्म हामीले यो चाहिँ के हो भने हामीले राज्यले अहिले तपाईँलाई थाहै छ 50 वर्ष स्टेटहुडको मनाइरहेको छ, यो एउटा त्यसकै हिस्सा हो, यो माउन्टेन रस त्यसकै एउटा हिस्सा हो र यो गभर्मेन्ट अफ सिक्किमले सपोर्ट गरेर हामीले यसलाई काम गर्दैछौँ। अनि यसमा चाहिँ विशेष यो हाम्रो कम्प्लिट इभेन्ट हामीलाई सुपरभिजन चाहिँ यसको FMSCI भन्छ, Federation of Motor Sports Clubs of India, उहाँहरूले गर्नुहुँदैछ। उहाँहरूको अफिसियल अलरेडी सिक्किममा हुनुहुन्छ र आज उहाँहरूले फाइनल रेकी गर्नुहुँदैछ रुटको। यो रुट हामीलाई पनि थाहा हुँदैन, उहाँहरूले नै सबै रुट हेरेर है। यो यस्तो अस्ति पनि हामीलाई सिएम साहबले पनि भन्नुहुँदै थियो, यो बाटै बाटो कुद्ने होइन, मतलब हाइवे नै हाइवे कुद्ने यो र्याली होइन, यो र्याली विभिन्न गाउँको बाटो भएर है उहाँहरूले जति सक्दो रफ रोड छान्नुहुन्छ या त रुरल रोड छान्नुहुन्छ, उहाँहरू यो रेकीमा हुनुहुन्छ र उहाँहरू यो फाइनल रेकी सकेपछि एउटा रोड बुक तयार गर्नुहुन्छ। त्यो जुन रोड बुक चाहिँ हामीलाई पनि थाहा हुँदैन, उहाँहरूले प्रिन्ट गरेर ल्याउनुहुन्छ। अनि यसको चाहिँ इभेन्ट जब सुरु हुन्छ 23 तारिकको दिन बिहान 7 बजी जब एक्चुअल फ्ल्याग अफ हुन्छ, यो रिज पार्कबाट हुनेछ। त्यो दिन सुरु हुनुभन्दा 2 मिनट अगाडि मात्रै कम्पिटिटर्सको हातमा उहाँहरूले दिन्छ। यो चाहिँ हामीलाई पनि थाहा हुँदैन यो रुट चाहिँ, तर हामीलाई यति थाहा छ फर्स्ट डे 22 तारिक सेरेमोनियल फ्ल्याग अफ हुन्छ, उहाँहरू पार्टिसिपेन्ट्सहरू सबै यहीँ गान्तोकमा हुनुहुन्छ। 23 तारिकको बिहान चाहिँ यो रिज पार्कबाट सुरु हुन्छ 7 बजी। त त्यो दिन चाहिँ डिफ्रेन्ट रुट हुँदै हुँदै लाचुङ पुग्छ, त्यो दिन बेलुका लाचुङमा सकिन्छ। अनि लाचुङदेखि नेक्स्ट डे 24 तारिक फेरि हेलिप्याड लाचुङ हेलिप्याडदेखि फ्ल्याग अफ हुन्छ। त्यो दिन राबङ्लामा आएर सकिन्छ त्यो र्याली है। अनि नेक्स्ट डे फेरि राबङ्ला हेलिप्याडबाट त्यो सुरु हुन्छ 24 तारिक, अनि सोरेङ जौटारमा गएर एन्ड हुन्छ है। त्यो चाहिँ यक्सम हुँदै टासिडिङ हुँदै, किनभने यो 50 वर्ष सिक्किमले मनाइरहेकोले गर्दाखेरि चाहिँ हामीले 6वटै डिस्ट्रिक्टलाई टच गर्दैछौँ। यो चाहिँ है 6वटा डिस्ट्रिक्टलाई टच गर्ने कोसिस गरेको छौँ हामीले। अनि गेजिङ डिस्ट्रिक्ट हुँदै हामी सोरेङ डिस्ट्रिक्टमा अन्त हुन्छ त्यो दिन। अनि अर्को दिन त फाइनल डे चाहिँ सोरेङबाट सुरु भएर नाम्ची डिस्ट्रिक्ट टच गर्दै पाक्योङ डिस्ट्रिक्ट भएर गान्तोकमा एन्ड हुन्छ यो 26 तारिक चाहिँ। अनि बेलुकी चाहिँ यसको हामीले क्लोजिङ सेरेमनी अनि प्राइज डिस्ट्रिब्युसन सेरेमनी एमजी मार्गमा हुनेछ यो, जसमा पनि मुख्यमन्त्री स्वयंले उपस्थिति दिने निदो हामीलाई दिइसक्नु भएको छ। यो पनि कन्फर्म भइसकेको छ है। र यसमा चाहिँ तपाईँहरूलाई विशेष जनाउनु पर्ने कुरा के छ भने यो टिएसडी कार र्याली इन्डियाकै, पुरा इन्डियाकै हिस्ट्रीमा सिक्किमको कार र्याली सबैभन्दा ठुलो हुन गइरहेको छ अहिलेसम्म। जति पनि मोटर स्पोर्ट्स यो टिएसडी कार र्याली सिक्किमको विभिन्न छ, धेरै जग्गामा धेरैवटा इभेन्टहरू जो एनुअल क्यालेन्डरको रूपमा भइरहेको छ, सिक्किममा फर्स्ट टाइम भए तापनि यो सबैभन्दा ठुलो इभेन्ट हुन गइरहेको छ हिस्ट्रीमा, यो मोटर स्पोर्ट्सको हिस्ट्रीमा, जहाँनिर चाहिँ लगभग 15 जनाभन्दा बढी नेसनल च्याम्पियनहरू र अहिलेसम्म अहिले यो प्रेजेन्ट टाइटल होल्डर्सहरू पनि यहाँ पार्टिसिपेट गर्नुहुँदैछ, उहाँहरूले कन्फर्मेसन दिइसक्नु भएको छ। र हाम्रोमा क्याटेगोरी छ, नेसनल इभेन्ट छ, ओपन क्याटेगोरी इभेन्ट छ है। ओपनमा जस्तै एउटा एक्सपर्ट भयो, एउटा एमेच्योर छ, अनि हामीले त्यसरी नै सिक्किम लोकल भनेर अलग्गै एउटा क्याटेगोरी गरेको छौँ जसमा चाहिँ सिक्किमको लागि मात्रै हुन्छ। अनि एउटा अल वुमेन हुन्छ है, अनि नोभिस पनि हुन्छ, नयाँ जसले योपालि बेस्ट पर्फर्म गर्छ उहाँहरूलाई पनि हामीले त्यसमा प्राइज मनी नै छ विथ ट्रफी छ। अनि विशेष गरी चाहिँ नेसनल इभेन्टको लागि चाहिँ प्राइज मनी 2 लाख, 1 लाख गरेर 50,000 गरेर छ। टोटल प्राइज मनी लगभग लगभग 10 लाख रुपियाँको छ है, यो हुनेछ यहाँनिर। अनि अरू चाहिँ के छ भने हामीलाई यो सिक्किममा यसले चाहिँ हामीलाई कल्चर, टुरिज्म, मोटर स्पोर्ट्स एकैसाथमा प्रमोट गर्छ भन्ने हामीलाई आशा छ। किनभने लगभग करिब करिब देशको विभिन्न भागबाट 45 भन्दा बढी पार्टिसिपेन्ट्सहरूले अलरेडी कन्फर्मेसन दिइसक्नु भएको छ। उहाँहरू अलरेडी कति जग्गाबाट हिँड्नु पनि सक्नुभएको छ, उहाँहरूले आफ्नो गाडी लिएर आउनुहुँदैछ कतिले है, कतिले सिलगढीबाट हायर गर्नुहुँदैछ, कतिले गान्तोकबाटै गाडी हायर गरेर उहाँहरूले चलाउनुहुँदैछ।
पहिला त तपाईँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन स्टार्टिङ नोट नै समिट टाइम्स र service to mankind the main organizers उहाँहरूलाई म एकदमै बधाई पनि दिन चाहन्छु र साथै साथ शुभकामना पनि दिन चाहन्छु, किनभने उहाँको जुन चाहिँ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको जस्तो सिक्किमलाई हेरेर एउटा सस्टेनेबल टुरिज्मलाई प्रमोट गर्नुपर्छ भन्ने जुन चाहिँ भिजन बोक्नु भएको छ र सस्टेनेबल टुरिज्म सँगसँगै टुरिज्मको माध्यमबाट सस्टेनेबल इकोनोमी पनि बिल्डअप हुनुपर्छ भन्ने जुन चाहिँ विचार बोक्नु भएको छ, त्यो विचारलाई सायद त्यो इभेन्टले पनि साथ दिन्छ भनेर हामी यहाँबाट तपाईँलाई म भन्न चाहन्छु। तसर्थ म समिट टाइम्स र सर्भिस टु म्यानकाइन्डलाई म एकदमै कङ्ग्रेचुलेट गर्दै आजको यो प्रेस कन्फरेन्सलाई म अगाडि बढाउन चाहन्छु। र जुन चाहिँ उहाँले भने चाहिँ JK Tyre Mountain Rush the first Sikkim TSD car rally 2025 जुन चाहिँ अप्रिल 22 देखि 26 सम्म हुन गइरहेको छ, त्यसमा उहाँले सबै टेक्निकल जानकारी त दिइसक्नु भएको छ। तर यो एन्टायर इभेन्टलाई नै गभर्मेन्ट अफ सिक्किमले पावर पनि गरिरहनु भएको छ र साथै साथ फेसिलिटेट पनि गरिरहनु भएको छ। र यो इभेन्टलाई लिएर स्वयं नै सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको एउटा किन इन्ट्रेस्ट पनि छ, किनभने उहाँले देख्नुभएको छ कि आफ्टर the advent of एसकेएमको government 2019 आए पश्चात पोस्ट 2019 उहाँले विभिन्न सिक्किमलाई, किनभने हामी सबैलाई जानकारी भइसकेको कुरा हो कि एउटा tourism is one of the biggest sectors in the state, जसबाट चाहिँ हामीले इकोनोमीलाई बुस्टअप गर्न सक्ने भन्ने त्यो थाहा जानकारी सबैलाई छ। तर तसर्थ त्यो टुरिज्म सेक्टरलाई बुस्ट गर्नुमा इभेन्ट्स त अवश्य नै एउटा भाइटल रोलहरू प्ले गरिरहेको हुन्छ, तर त्यो इभेन्ट्सलाई पनि एउटा कन्भेन्सनल इभेन्ट्स सँगसँगै अनकन्भेन्सनल इभेन्ट्सहरूमा पर्ने चाहिँ यो motor rush first Sikkim TSD car rally 2025 पर्छ। र उहाँले जस्तो सोच विचार राख्नुभएको छ कि सिक्किमको हरेक इभेन्ट्समा एउटा नेसनली र इन्टरनेसनली रेकग्नाइज गराउन विभिन्न एउटा सेक्टर्सहरूलाई त्यो इभेन्टमा इन्क्लुड गरिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ कि एउटा whether that be football, whether that be volleyball र अब यो एडभेन्चर स्पोर्ट्सलाई लिएर पनि यो नेसनली र इन्टरनेसनली रेकग्नाइज हुनुपर्छ सिक्किम भन्ने एउटा आइडिया लिएर नै जुन चाहिँ अर्गनाइजर्सले प्रपोजल गभर्मेन्ट अफ सिक्किमतर्फ राख्नु भएको थियो, त्यो प्रपोजललाई नै मुख्यमन्त्री महोदयले एक्सेप्ट गरेर यसपालिको यो motor rush JK Tyre motor rush first Sikkim TSD car rally mountain rush first Sikkim TSD car rally 2025 हुन गइरहेको छ। र टेक्निकल पार्ट त उहाँले भनिदिइसक्नु भएको छ, तर यसपालिको यो इभेन्टमा सबभन्दा एक्साइटिङ पार्ट के हो भन्दाखेरि उहाँले भन्नुभएको छ यो चाहिँ इन्डियाकै मोटर स्पोर्ट्सको हिस्ट्रीमा I guess this is one of the biggest events in regard to motor sports that's happening in the state of Sikkim. यो हाम्रो लागि पनि एउटा ठुलो कुरा हो र it is also a proud moment for the government of Sikkim also, किनभने सिक्किमले यसलाई फेसिलिटेट गर्न गइरहेको छ। डिस्पाइट the fact कि हामीलाई थाहा छ JK Tyre has been the prominent sponsors र अन्य स्पोन्सर्सहरू पनि हुनुहुन्छ जसले यो इभेन्टलाई गरिरहनु भएको छ, तर गभर्मेन्ट अफ सिक्किमले यसलाई फेसिलिटेट गर्दाखेरि यो 50 इयर्स अफ स्टेटहुडमा यसलाई एउटा सेलिब्रेसनको रूपमा त अवश्य हामीले लिनुपर्ने हुन्छ।
तर सेलिब्रेसन सँगसँगै सिक्किमलाई कसरी नेसनली र ग्लोबल प्लेटफर्ममा हामीले रेकग्नाइज गर्नु सक्छौँ भन्ने कुरालाई पनि यो काहीँ न काहीँ गएर यो इभेन्टले चाहिँ टेवा पुऱ्याउँछ भन्ने कुरा म तपाईँहरूको अगाडि म यो जानकारी दिन चाहन्छु। मुख्यमन्त्री महोदयले स्वयं नै विभिन्न डिपार्टमेन्ट्सहरूलाई उहाँहरूसँग इन्भल्भ भएर विभिन्न ठाउँहरूमा जसरी उहाँले भन्नुभएको जुन चाहिँ यो रुट छ, यहाँ लाचुङ, गान्तोकदेखि लाचुङ जाने, राभाङला भएर त्यसरी नै सोरेङ भएर सिक्किमको 6वटा डिस्ट्रिक्टलाई भिजिट गरेर आउने। तर यो चाहिँ एउटा सिम्पल कार र्याली मात्रै नभएर तर यो चाहिँ हाम्रो सिक्किमको टेरेन चाहिँ यस्तो एडभेन्चर स्पोर्ट्स अथवा यो मोटर स्पोर्ट्सलाई फेसिलिटेट गर्ने अथवा कहीँ न कहीँ गएर टेवा पुर्याउने खालके यो सेक्टर पर्दछ भन्ने कुरा पनि हामीले पुरा देश र इन्टरनेसनल प्लेटफर्ममा हामीले बुझाउन सक्छौँ र अथवा इन्फर्म पनि गर्न सक्छौँ। So we are very excited किनभने विभिन्न यसरी नै मोटर स्पोर्ट्स जहाँ भारतको विभिन्न प्रान्तमा हुन्छ, त्यो मोटर स्पोर्ट्सको विनर्सहरूले पनि यसपालि पार्टिसिपेट गरिरहनु भएको छ। अलमोस्ट 45 पार्टिसिपेटिङ टिम्सहरूले पार्टिसिपेट गरिरहनु भएको छ। टिम भन्ने चाहिँ of course we can assume कि अलमोस्ट 100+ जस्तो मेम्बर्सहरूले आएर आज सिक्किमको मोटर स्पोर्ट्सको यो सिक्किम पनि फेभरेबल कन्डिसनमा छ र फ्युचरमा Sikkim also holds that motor sports अरू एडभेन्चर स्पोर्ट्स गर्ने क्षमता भएको राज्य रहेछ सिक्किम। यो सानै राज्य भए तापनि सिक्किमको टेरेन चाहिँ suitable for the adventure sports भन्ने कुरालाई पनि देश र विदेशमा हामी लान सक्छौँ भन्ने यो जेके टायर माउन्टेन रस यो फर्स्ट सिक्किम TSD car rally 2025ले जताउँदछ। र उहाँले भने चाहिँ 22 तारिकको दिन बुर्तुक हेलिप्याडमा स्वयं मुख्यमन्त्री महोदय आएर त्यहाँनिर त्यो इभिनिङको एज अ मुख्य अतिथि महोदय उहाँको आफ्नो प्रेजेन्स दिनुहुनेछ, जसद्वारा सायद this would be very remarkable in the history of Sikkim कि 50 इयर्स अफ स्टेटहुडमा चाहिँ मोटर स्पोर्ट्सलाई पनि सिक्किममा चाहिँ हामीले अगाडि लान सक्छौँ। र किनभने तपाईँलाई थाहा छ 55% of the Sikkim population the young population, so obviously यङहरूको interest पनि एडभेन्चर स्पोर्ट्स, मोटर स्पोर्ट्समा रहने गर्दछ। तसर्थ I guess this will open up the door to the lot of young motor adventure स्पोर्ट्सहरूको एन्थुजियास्टहरूलाई कि Sikkim government is with them and the गभर्मेन्टले कहीँ न कहीँ गएर चाहिँ यस्तो कुरालाई पनि फेसिलिटेट गर्ने सोच विचार बोकेको नै लिडर हुनुहुन्छ भन्ने कुरा पनि म आजको यो तपाईँहरूको प्लेटफर्मद्वारा म सम्पूर्ण जनसाधारणहरू राख्न चाहन्छु। र फेरि पनि एट the and यो entirely Summit Times Service to Mankind अर्गनाइजेसन्सले उहाँहरूले गर्नुभएको हो। यसलाई JK Tyres has been the prominent sponsors र यसमा हाम्रै सिक्किमको सामसा पनि इन्भल्भ हुनुहुन्छ होइन, उहाँहरू Sikkim Adventure Motor Sports Association पनि इन्भल्भ हुनुहुन्छ। उहाँको इन्भल्भमेन्टले पनि हामीलाई दर्शाउँदछ कि Sikkim already has that entity who does motor sports, तर आजको दिनमा यस्तो नेसनली अथवा इन्टरनेसनल स्ट्यान्डर्डको इभेन्टसँग कोलाबोरेट गर्दाखेरि कहीँ न कहीँ गएर this gives more encouragement to the young adventure sports enthusiast of the state of Sikkim. र म प्राउड चाहिँ के भन्दाखेरि चाहिँ मुख्यमन्त्री महोदयकै नेतृत्वमा the entire government of Sikkim has been facilitating the event. So आजको दिनमा फेरि पनि तपाईँहरूको माध्यमबाट म सबैलाई यो जुन चाहिँ once again JK Tyre Mountain Rush first Sikkim TSD car rally 2025 जुन चाहिँ अप्रेल 22देखि अप्रेल 26सम्म हुन गइरहेछ, त्यसमा तपाईँहरूले पनि पार्टिसिपेट गरिदिने, त्यसलाई विटनेस गरिदिने र 50 इयर्स अफ स्टेटहुडको सेलिब्रेसन सँगसँगै जुन चाहिँ सस्टेनेबल टुरिज्म सिक्किमलाई प्रमोट गर्नुपर्नेमा एडभेन्चर टुरिज्म पनि पर्दछ, तर त्यो सँगसँगै त्यो कुराको माध्यमबाट सस्टेनेबल टुरिज्म इकोनोमी पनि सिक्किममा हुनुपर्छ भन्ने सोच विचारलाई पनि यो इभेन्टले दर्शाउँदछ। यो सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई दिइरहेको छौँ। धेरै धेरै धन्यवाद।
सिक्किमबाट चाहिँ पार्टिसिपेन्ट्स कतिजना छ?
सिक्किमबाट अहिलेसम्म हामीलाई चाहिँ सिक्किममा हामी धेरै कोसिस गऱ्यौँ। यसमा के हुन्छ भने टेक्निकल्ली चाहिँ यसमा पार्टिसिपेट गर्नु चाहिँ एउटा ड्राइभिङ लाइसेन्स चाहियो होइन, अर्को चाहिँ एफएमएससिआईबाट एउटा विशेष लाइसेन्स प्रोभाइड गर्छ यसको लागि चाहिँ। यो हामीले फर्स्टमा पनि फर्स्टदेखि नै हामीले भन्ने कोसिस गऱ्यौँ उहाँहरूलाई र कतिजनाले चाहिँ लास्ट मिनटमा हामीलाई इन्क्वायरी आयो के हो भनेर, तर एफएमएससिआईको लाइसेन्स चाहिँ उहाँहरूले लिनै पर्ने हुन्छ। यो चाहिँ अनलाइन, यो चाहिँ एफएमएससिआईको लाइसेन्स अनलाइन गरेर लिनुपर्ने हुँदा कतिले चाहिँ यो लाइसेन्स नभएकोले गर्दा लिनु पाएन, तर कतिलाई हामीले गाइड गरेर पनि 4जनादेखि 5जना हाम्रोमा, 5वटा मतलब 10जना पार्टिसिपेन्ट्स अहिलेसम्म हाम्रोमा कन्फर्म भइसकेको छ सिक्किम। 10 मतलब 10जना मतलब 5वटा गाडी, फाइभ टिम्स चाहिँ हामीसँग कन्फर्मेसनमा छ।
यो तक्निकी कारणले कतिजनाले पाएन होला, तर इन्ट्रेस्ट कतिको थियो?
इन्ट्रेस्ट त भने नि हामीलाई जबदेखि हामीले अस्तिदेखि यही कारण छिटो प्रेस कन्फरेन्स गरेर के भन्यो भने 16 तारिक चाहिँ लास्ट क्लोजिङ हो, तपाईँहरूले छिटो गर्नुहोस् भनेर भन्दा चाहिँ उहाँहरूलाई यो लाग्यो कि 16 तारिकमा गर्दा भइहाल्छ भन्ने भयो। तर उहाँहरूलाई यो याद भएन कि एफएमएससिआईको लाइसेन्स प्रक्रिया।
यो प्रक्रिया छ भनेर।
अहिले लास्ट मिनटमा हामीलाई यति बिघ्न फोन आइरहेको छ कि हामीले चाहेर पनि उहाँहरूलाई हिजो मात्रै हामीलाई 4वटा नयाँ एन्ट्रीको लागि आएको थियो, तर हामीले अब लिनै सक्दैनौँ उहाँहरूलाई, किनभने एफएमएससिआईको लाइसेन्स बिना हामीले चाहेर पनि एफएमएससिआईले लास्ट मिनटमा उहाँहरूलाई रिजेक्ट गरिदिन्छ। स्क्रुटनी हुन्छ यसको, बकाइदा गाडीको स्क्रुटनी हुन्छ, मान्छेको स्क्रुटनी हुन्छ, उहाँहरूको मेडिकलको स्क्रुटनी हुन्छ, सबै लिएर आउनुपर्ने हुन्छ। मेडिकल सर्टिफिकेट कतिको क्लियरेन्स छ छैन त्यो सबै लिएर आउनुपर्ने हुन्छ। इन्डेम्निटी बन्ड हुन्छ, उहाँहरूले साइन गर्नुपर्छ त्यो बन्ड होइन। अनि एफएमएससिआईको लाइसेन्स इम्पोर्टेन्ट हुन्छ। अनि हामी त त्यहाँनिर त्यो दिन बस्छौँ मात्रै, एफएमएससिआईको अफिसियल्सहरूले गाडीदेखि लिएर गएर सबै डकुमेन्ट्स चेक गर्छ। अनि त्यो दिन रिजेक्ट गर्दा हामीलाई पनि नराम्रो लाग्छ उहाँहरूलाई। त्यसले गर्दा हामीले अगाडि नै जतिलाई भन्यौँ उहाँहरूले एफएमएससिआई लाइसेन्स बनाउनु भयो टाइममै, उहाँहरूले चाहिँ पार्टिसिपेट गर्नुहुँदैछ। नत्र हामीले यो एफएमएससिआई लाइसेन्समा रिल्याक्सेसन दिनु नसक्ने भएदेखि चाहिँ कमसेकम सिक्किमबाटै 10 देखि 15 पार्टिसिपेन्ट्स हाम्रोमा हुन्थ्यो।
यो ऱ्यालीबाट चाहिँ गभर्मेन्ट पक्षबाट चाहिँ होइन यसलाई कसरी ब्रान्डिङ गर्नु खोजिरहेको छ कि it's a huge event, नयाँ इभेन्ट हो होइन, न्यू थिङ हुन्छ, गभर्मेन्टको पक्षबाट चाहिँ यसलाई कसरी ब्रान्डिङ गर्नुपर्दैछ नेसनल र ग्लोबल लेभलमा कसरी तपाईँले?
म तपाईँलाई यो भन्न चाहन्छु कि अघि पनि मैले भने कि सिक्किममा सस्टेनेबल टुरिज्म हुनुपर्छ भन्ने सोच विचार बोक्नु भएको the honourable chief minister हुनुहुन्छ। तर सस्टेनेबल टुरिज्मले फेरि सस्टेनेबल इकोनोमी पनि दिनुपर्छ भन्ने पनि सोच विचार उहाँले बोकिरहनु भएको छ। So this is also the first time for us as in the government कि प्रथमपल्ट यस्तो मोटर स्पोर्ट्स अथवा यस्तो एडभेन्चर स्पोर्ट्सलाई गभर्मेन्टले आफै नै इन्भल्भ भएर मुख्यमन्त्री महोदयको निर्देशनमा अथवा उहाँको डिरेक्सनमा नै फेसिलिटेट भइरहेको छ। तसर्थ this is also an opportunity for us, also at the same time challenge पनि हो हाम्रो लागि, किनभने हामीले यसलाई लार्जर पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि चाहिँ सिक्किमको जुन चाहिँ टेरेन छ, किनभने जस्तै उहाँको अर्गनाइजिङ टिम र जति पनि Federation of Motor Sport Clubs of इन्डियाको जति पनि पर्सनल्सहरू आएर रेकी गरिसक्नु भएको छ। सो टु my knowledge, किनभने सिक्किमको टेरेन पनि is quite suitable for the motor sports अथवा यस्तो एडभेन्चर स्पोर्ट्स भन्ने उहाँहरूले पनि अलरेडी नै इन्फर्मेसन दिइसक्नु भएको छ। सो यसले गर्दा यो फर्स्ट टाइम भए तापनि हाम्रो लागि पनि एउटा अपर्च्युनिटी क्रिएट गर्दैछ कि गभर्मेन्ट अफ सिक्किमले भोलिको दिनमा यसलाई लार्जर स्केलमा कसरी लान सक्छ भन्ने कुरा हाम्रो अगाडि पनि आइरहेको छ। तर the best part के हो भन्दाखेरि the honourable CM himself is so keen interested कि मोटर स्पोर्ट्सको टेरेन सिक्किम सुटेबल छ भने चाहिँ हामीले यसलाई बढावा दिनुपर्छ भन्ने, र यो एउटा प्रोसेस हो। अहिले तपाईँहरूको अगाडि हामीले यो लेभल अफ ब्रान्डिङ, यो लेभल अफ गर्छ भनेर कन्क्रिट भन्न सक्दैनौँ, तर we want our actions to speak more in days to come. So definitely हामी फ्युचरमा गएर, आज त तपाईँहरूको माध्यमबाट हामीले सिक्किमको जनसाधारणलाई भनिसकेका छौँ, तर फ्युचरमा गएर यसलाई अझै पनि ब्रान्ड गरेर अब अभियसली यो जति पनि 45 पार्टिसिपेटिङ टिम्सको मेम्बर्सहरू आउनुहुन्छ, उहाँहरूले सिक्किमको रिच फ्लोरा सँगसँगै फना सँगसँगै यहाँको रिच कल्चरल हेरिटेजलाई पनि उहाँहरूले विटनेस गर्न सक्नुहुन्छ। एट the same time यहाँको यो टेरेनको अनुसार कुन चाहिँ रुट पर्फेक्ट छ यो मोटर स्पोर्ट्सको लागि, उहाँहरूले त्यो पनि डिस्कभर गरिरहनु भएको छ। तसर्थ त्यो हाम्रो समक्ष अथवा गभर्मेन्टको समक्ष आए पश्चात चाहिँ obviously the honourable CM will act on it and फ्युचरमा गएर यसलाई अझै पनि लार्ज स्केलमा र यो मोटर स्पोर्ट्स मात्रै होइन तर अरू एडभेन्चर स्पोर्ट्सलाई पनि त्यति नै प्राथमिकता दिएर चाहिँ सिक्किम सरकारले काम गर्नेछ र त्यसलाई इक्वली नै ब्रान्डिङ गर्नेछ भनेर म यहाँबाट भन्न चाहन्छु।
मेन कुरा चाहिँ के छ भने अब हाम्रो जस्ट योगेनको कुरालाई म केमा एड गर्नु चाहन्छु भने सिएम साहबले पर्सनल्ली हामीलाई भन्नुभएको छ कि जति पनि हामीले जस्तै सोरेङ जाँदैछ, सोरेङमा त उहाँले स्पेसल्ली नै पर्सनल्ली एमएलए साहबलाई फोन गरेर भनिदिनु भयो कि त्यहाँनिर चाहिँ होमस्टेजहरूमा चाहिँ इभन दो उहाँहरूले पेमेन्ट गर्नुहुन्छ तर होमस्टेजहरूलाई प्रमोट गर्नु भन्नुभयो होइन। सो हामीले यसको थ्रुबाट रुरल टुरिज्म पनि प्रमोट गर्दैछौँ अनि बेलुकी पख त्यहाँनिर कल्चरल इभेन्ट पनि छ। मतलब हामीले यहाँनिर के छ भने 45जना त टिम पार्टिसिपेटिङ मात्रै हो, उहाँहरू जति एफएमएससिआईको अफिसियल्स मार्सल्स गरेर त यहाँनिर हामीले एकतालमा त्यो रुटमा लगभग जसरी योपालि एउटा इन्ट्रेस्टिङ चाहिँ के हुन्छ भने गाउँको मान्छेहरूलाई चाहिँ अब अचम्म लाग्छ होला के भयो भन्ने कुरा है। एकैतालमा नभनेको पनि 70देखि लिएर गएर 100-100वटा जस्तो गाडी एउटा रुटमा कुद्दै गरेको भेट्छ है, स्पिडमा कोही स्लोमा कोही स्पिडमा एउटा इन्ट्रेस्टिङ भइरहेको हुन्छ के हो भन्ने कुरा। अनि यो जतिजना पार्टिसिपेट गर्नु आउनु भएकोहरू डिफ्रेन्ट डिफ्रेन्ट स्टेटबाट डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट आउनुभएको छ। कोही पिएसयुजमा हुनुहुन्छ, कोही कर्पोरेट हाउसेसमा हुनुहुन्छ, कोही गभर्मेन्ट अफिसियल्सहरू छ, कोही आर्मी अफिसियल्सहरू छ। सो अटोमेटिकली हामीले हाम्रो टुरिज्मलाई पनि प्रमोट गर्न चाहन्छौँ। उहाँहरू हाम्रो निम्ति भोलि चाहिँ ब्रान्ड एम्बेसेडर भएर पनि पुग्छ कि सिक्किममा यो रहेछ। अनि हामीले 6वटै डिस्ट्रिक्ट लाँदैछौँ, प्लस हाम्रो सिक्किमको सबै क्यापिटल्स, ओल्ड क्यापिटल्स पनि टच गराउँदैछौँ है। सो उहाँहरूले त्यो पनि देख्नुहुन्छ सिक्किमको रिच हेरिटेज कल्चर होइन, सबै कुरा उहाँहरूले देखेर चाहिँ यो चाहिँ अटोमेटिकली टुरिज्म कल्चर। अनि जहाँ जहाँ हामीले उहाँहरूलाई बेलुका राख्दैछौँ त्यहाँ we are trying to promote Local tourism and local culture specially हामीले यहाँको लोकल कल्चरलाई चाहिँ हामीले अनि अन्तिम दिन पनि हामीले त्यही प्रकारको तयारी गरेको छौँ हामीले कि लोकल कल्चरै बेसी चाहिँ उहाँहरूलाई देखाउने भन्ने कुरा। सो यो मोटर स्पोर्ट्स सँगसँगै हामीले कल्चर, टुरिज्म सबै कुरा हामीले प्रमोट गर्ने कोसिस गरेको छौँ।
त्यसै कारण चाहिँ सबै डिपार्टमेन्ट्सहरूलाई under the direction of the honourable CM त्यसरी काम गरिरहेछ। र यो चाहिँ उहाँले भनेको चाहिँ 50 इयर्स अफ सेलिब्रेसनको एउटा पार्ट पनि हो। तर the CM, honourable CM also thinks कि सेलिब्रेसन चाहिँ we should take it as an opportunity, जसद्वारा चाहिँ हामीले सिक्किमलाई नै नेसनल र ग्लोबल प्लेटफर्ममा लगेर हामीले सिक्किमलाई चिनाउन सकौँ भन्ने कुरा। जसरी अस्ति रिसेन्टली भलिबल भयो, त्यो भलिबलले गर्दाखेरि that was the major volleyball competition that happen in the entire country. र त्यो कारणले गर्दा त्यो भलिबल इकोसिस्टममा पनि थाहा भइसकेको छ कि Sikkim has the potential to host यस्तो खालको इभेन्ट। त्यसरी नै यो मोटर एडभेन्चर स्पोर्ट्सको यस्तो इभेन्ट गर्दाखेरि चाहिँ अब मोटर एडभेन्चर स्पोर्ट्सको इकोसिस्टममा पनि Sikkim will come in a very prime focus भनेर चाहिँ त्यो कुराहरू हामीले यो इभेन्टकोबाट चाहिँ बुझ्न सक्छौँ। That is where the government of Sikkim is facilitating proudly.
After this event is after this event है, मोटर जुन चाहिँ र्यालीको जुन चाहिँ म्यापमा भनौँ सिक्किम कहाँ पुग्ने त्यसको बारेमा त्यो अलिकति।
अनि त्यही हामीले चाहिँ यसमा चाहिँ के छ भन्दा चाहिँ उहाँहरूले जुन अहिले यो थर्ड रेकी हो, एफएमएससिआई अफिसियल्सहरूले गर्दै गर्नुभएको यो थर्ड रेकी हो, फर्स्ट गर्नुभयो, second third recce, they are finding more interesting routes जहाँसम्म मलाई थाहा छ है। अनि they are enjoying the routes. उहाँहरूले भन्नुभएको हिसाबमा चाहिँ एकदमै मजा आउँदैछ उहाँहरूलाई यो रुट छान्नु भन्ने कुरा। अब उहाँहरूले योपालि चाहिँ खासै भन्नु हो भने योपालि इन्डियाकै हिस्ट्रीमा सबैभन्दा लङ्गेस्ट इभेन्ट हुँदैछ भनौँ न, 6 दिन 5 दिन 6 दिनको उहाँहरूलाई आउनु जानु गर्दा एक हप्ताकै इभेन्ट हो। सो अरू जग्गा चाहिँ 2 दिनको म्याक्सिमम् हुन्छ, यहाँ हामीले यति लामो गर्दैछौँ। अनि यो चाहिँ हामीले अब फर्दर उहाँहरू हुनुहुन्छ जस्तै गभर्मेन्टमा है, सिएम साहबसँग हामीले यो पनि कुरा गरेको छौँ कि यसलाई एनुअल क्यालेन्डर बनाइदिउँ हामीले होइन, एनुअल्ली एभ्री इयर चाहिँ हामीले मोटर स्पोर्ट्समाथि यो टिएसडी कार र्यालीलाई पनि एउटा इन्क्लुड गरिदिउँ, जुन चाहिँ हामीले एभ्री इयर एउटा एउटा डिस्ट्रिक्टमा गर्नु सक्यौँ। सो मेबी 2 दिनको 3 दिनको गरेर। एन्ड यो चाहिँ अब एफएमएससिआई अनि यो अर्गनाइजिङ अरू जुन टेक्निकल टिमहरू छ यहाँबाट हामीले यदि उहाँहरूलाई त्यो प्रोभाइड गर्नु सक्यौँ भने उहाँहरू त more than happy to do that.